उमेरका युवाहरूलाई अब चाहिँ तपाईँ हामी लाग्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ। यो मैले एउटा व्यक्तिले गरेर होइन, तपाईँ जस्तो पत्रकारिताको ठाउँबाट पत्रकारिताले खबरदारी गर्ने, म राजनीतिक एउटा लिडरसिप भएको हैसियतले राजनीतिक नेतृत्वबाट खबरदारी गर्ने, आफ्नो पेसा वर्गबाट चाहिँ अब तपाईँको चाहिँ खबरदारी गर्नुपर्दछ, सकारात्मक काम गर्नुपर्दछ। अब तपाईँको चाहिँ आफू पेसा तपाईँको चाहिँ दुःख गर्न सक्नुपर्दछ, श्रम गर्न सक्नुपर्दछ। सबैलाई चाहिँ एकाकार भएर चाहिँ अलिकति चाहिँ बाहिर खाडीभन्दा पनि अब तपाईँको चाहिँ बाहिरको कुराभन्दा पनि अलिकति पठन संस्कृति, खबरदारिता, अन्वेषण, खोजतिर लाग्नुपर्दछ। पछिल्लो पटक युवाहरू दुर्व्यसनीमा फँसेका छन्, रक्सी खाइरहेका छन्, दारू खाइरहेका छन्, तास खेलिरहेका छन्, तपाईँको काम छैन, थुप्रै कामहरू छ नि। गाउँघरतिर पनि तपाईँको चाहिँ थुप्रै जग्गाहरू बाँझा भएका छन्, काम गर्ने मन छैन, सुविधा खोजिरहेका छन्। अलिकति सङ्घर्ष, अलिकति तपाईँको चाहिँ अलिकति खोज अनुसन्धान अथवा आफ्नो आफ्नो ढङ्गबाट आफ्नो जुन पेसामा छ, जुन खालको चाहिँ काम गरिरहेको छ, त्यही पेसाबाट खबरदारी गरौँ, सकारात्मक ढङ्गले अगाडि बढौँ, सबैभन्दा सोच सकारात्मक गरौँ, त्यसपछि नै हाम्रो मुलुक अगाडि बढ्छ र हामी अगाडि बढ्ने प्रयत्नमा जान्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। मैले चाहिँ बीपी कोइरालाका, मदन भण्डारीका, तपाईँको चाहिँ तस्लिमा नसरिनका थुप्रै किताबहरू चाहिँ 10 क्लासमा हुँदै गर्दाखेरि केही अध्ययन गरेको थिएँ। त्यसपछि म काठमाडौँ जाँदै गर्दा मैले विचारलाई म असाध्यै सम्मान गर्छु र विश्व इतिहासमा मार्क्सदेखि लिएर हेगलदेखि लिएर प्रचण्डसम्म आउँदै गर्दाखेरि पनि उहाँहरूको विचारमा कुनै न कुनै ठाउँमा चाहिँ उहाँहरूको आफ्नो सङ्घर्ष आफ्नो समयमा छ, त्यो कुरालाई म असाध्यै सम्मान गर्छु। र विचारमा जुनसुकै निखारता भए पनि म कम्युनिस्टका साथीहरूसँग पनि त्यत्तिकै खालको समन्वय गर्छु। र म कङ्ग्रेसमा लाग्नको कारण नै के हो भने फ्रिडम फोरम, लोकतन्त्र, खुल्ला, यो चाहिँ लोकतन्त्रमा अथवा फ्रिडम फोरममा काङ्ग्रेस जति चाहिँ उदारवादी चाहिँ अरू पार्टी होइनन् भन्ने खालको चाहिँ बुझाइबाट म Democrat Party, Nepali Congress party रोजेको हो। र म अहिले खास सल्यान जिल्लाको नेपाली काङ्ग्रेसको म पार्टी, नेपाली काङ्ग्रेसको जिल्लाको जिल्ला सदस्य हुँदै म पार्टीको प्रवक्ताको जिम्मेवारीमा छु। र म
मेरो नमस्कार, म गणेश छेत्री। सदाको बसाइ झैँ, सदाको टक सो झैँ आज पनि हामीले एउटा विषयमा केन्द्रित रहेर छलफल र बहस गर्नेछौँ। हामीले विभिन्न विषयमा देशको समसामयिक राजनीति, सामाजिक परिवेश, शिक्षा, स्वास्थ्य, रोजगार, इतिहास र वर्तमानका विषयहरूमा हामीले त्यसको खोतल्ने प्रयास र त्यसको चाहिँ हामीले जवाब लिने र सवाल चाहिँ गर्नेहरू चाहिँ हामीले गर्ने गर्छौँ। आज त्यही विषयमा केन्द्रित रहेर आफूलाई जन्मथलो सल्यान बनाएर कर्मथलो काठमाडौँदेखि तुलसीपुरसम्म कर्मथलो बनाएका सल्यानका एकजना बौद्धिक लेखक राजनीतिज्ञ हुनुहुन्छ। आज उहाँसँग हामीले चाहिँ केही विषयमा, समसामयिक विषयमा उहाँसँग संवाद गर्ने चाहिँ जमर्को गरिरहेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ। स्वागत छ रमेशजी।
धन्यवाद।
तपाईँलाई तपाईँ एउटा युवा राजनीतिज्ञ, एउटा चाहिँ युवा लेखक, एउटा अध्ययनशील व्यक्ति, तपाईँका चाहिँ आजभोलि दिनचर्या कसरी बितिरहेका छन्?
ठिक छ। आजभोलि अब लेख्ने, अध्ययन गर्ने, पढ्ने, सामाजिक विषयमा चाहिँ अनुसन्धान गर्ने, अन्वेषण गर्ने, तपाईँले भने जस्तै मेरो चाहिँ अब जन्मथलो सल्यान भए पनि कर्मथलो काठमाडौँलाई गराउँदै तुलसीपुर, काठमाडौँ, सल्यान विभिन्न क्षेत्रहरूमा चाहिँ जाने, अनुसन्धान गर्ने, केही चाहिँ आन्तरिक छलफल गर्ने, अन्वेषण गर्ने, नयाँ कुराहरू जोडिने कुराहरूमा यसै दिनहरू बितिरहेका छन्।
ठिक छ। तपाईँले चाहिँ तपाईँको चाहिँ अन्वेषण अध्ययन भन्नुभयो, तपाईँले भर्खरै तपाईँले एउटा तपाईँको पुस्तक पनि एउटा प्रकाशनमा आएको छ। तपाईँले सायद जहाँसम्म लाग्छ तपाईँको निबन्ध सङ्ग्रह भनेर चाहिँ तपाईँले भन्नुभएको छ फर्केर हेर्दा। योभन्दा पनि तपाईँले चाहिँ प्रकाशन गरेका केही कृतिहरू पनि चाहिँ हामीलाई चाहिँ सेयर गर्नुभएको थियो। तपाईँले अहिले प्रकाशन गरेको चाहिँ निबन्ध सङ्ग्रहले समाजको कस्तो बिम्ब उठाउन खोजेको छ, त्यो चाहिँ त्यो तपाईँहरूले त्यो तपाईँको त्यो फर्केर हेर्दा पुस्तकले पाठकहरूमा कस्तो खालको जिज्ञासा पैदा गर्न सक्छ र कस्तो प्रेरणा दिन सक्ला तपाईँले?
खास मैले यो तेस्रो कृतिको रूपमा मेरो पुस्तक प्रकाशन भएको छ। योभन्दा पहिला नै मैले अनुभूतिका झिल्काहरू कविता सङ्ग्रह, उपन्यास कामुकताको फल प्रकाशनमा ल्याइसकेको छु र पाठक सामु ल्याइसकेको छु। र यो म अलिकति सानैदेखि अलिकति पढाइ, अध्ययन, खोज अनुसन्धानमा रुचि राख्ने भएकोले मेरो यो तेस्रो कृति करिब करिब 2.5 वर्षको ठुलो मेहनतका साथ ठुलो सङ्घर्षका साथ पाठक सामु केही दिनभित्रै पाठक सामु फर्केर हेर्दा उपन्यास निबन्ध सङ्ग्रह मैले प्रकाशनमा ल्याउँदैछु। यो खास अहिले महान चाहिँ साहित्यकारहरूको बाढी आइरहेको बेला मैले लेखेको पुस्तकले जीवन नै परिवर्तन गर्छ भन्ने त मेरो भनाइ होइन। समग्र मेरो सानैदेखिको रुचि, लेख्नुपर्छ भन्ने चाहना र मेरो अलिकति त्यो चाहले गर्दा म लेख्दै गएँ। अहिले मैले चाहिँ निबन्ध सङ्ग्रहमा करिब करिब 40वटा मैले टपिक्स राखेको छु। त्यसमा जीवन जगतका कुरा, यो डरलाग्दो अमेरिकन सपनाको चाहिँ व्याख्या, अहिले जो युवा विदेश पलायन भइरहेको युवाहरूको भूमिका, समग्र जीवन जगतको कुरा, कसरी समाजमा चाहिँ हामी जस्तो युवाहरूले चाहिँ राम्रो काम गर्न सक्छौँ त्यसको सन्देश, र चाहिँ समाजमा चाहिँ किताब पढ्नुपर्छ, पुस्तकले चाहिँ एउटा खालको नयाँ जीवन दिन्छ, नयाँ then दिन्छ भन्ने खालको अलिकति टेवा पुग्छ कि भन्ने मेरो आशा चाहिँ हो।
ठिक छ, तपाईँले चाहिँ यो प्रकाशन गरेका चाहिँ तीनवटा कृतिमध्ये अहिले पनि चाहिँ थुप्रै लेखक, बौद्धिक चाहिँ लेखकहरूका थुप्रै पुस्तकहरू बजारमा प्रकाशन हुने गर्छन् र थुप्रै वर्षमा वर्षमा थुप्रै पुस्तकहरूले मदन पुरस्कारहरू प्राप्त गर्ने पनि गर्छन्। विशेष त अध्ययनको एउटा मुख्य स्रोत भनेको पुस्तक हो, तर पछिल्लो चरणमा चाहिँ युवा पुस्तामा चाहिँ अध्ययनको एउटा रुचि, अध्ययनप्रतिको बुझाइ, अध्ययन नगर्ने एउटा त्यस्तो किसिमको चाहिँ छाप बस्दै गएको छ। मान्छेले पढ्ने भनेपछि चाहिँ रुचि देखाउँदैन। त्यसले गर्दाखेरि सामाजिक हिसाबले उसको चेतनाको पनि त्यो खालको चाहिँ एउटा खालको चेतनाको चाहिँ अहिले विकास भइरहेको छ। जस्तो तपाईँले प्रकाशन गर्दै गरेका कृतिहरू र अन्य पुस्तकहरूले कसरी चाहिँ युवा पुस्तालाई प्रेरित गर्न सक्छन् त?
असाध्यै समसामयिक प्रश्न हो यो। एउटा असल पुस्तकले जीवन परिवर्तन गर्छ। एउटा असल पुस्तक एउटा घरको आमा हो, 100 शिक्षक बराबर एउटा पुस्तक हुन्छ। मैले पुस्तकमा विभिन्न सन्देशहरू उठान गरेको छु। मैले तपाईँको यो पुस्तकबाट मैले एउटा कुरा सोचेको छु। म आज सामान्य ढङ्गबाट पुस्तक लेखेर ठुलो साहित्यकार बन्छु भन्ने मेरो त्यस्तो इच्छा चाह होइन। लेख्दै जाँदा कुनै टुरमा, कुनै ट्राभल्समा, कुनै चाहिँ तपाईँको चाहिँ शान्त ठाउँमा त्यस्ता खालका चाहिँ पात्रहरू खोज्दै जाँदा म धेरै ठाउँमा भौतारिएँ। म धेरै ठाउँमा चाहिँ गरिब मान्छेहरूसँग, असहाय मान्छेहरूसँग, थुप्रै पीडा भएका मान्छेहरूसँग, धेरै धनाढ्य भएका मान्छेहरूसँग कोइला बिक्री गरेर आफ्नो छोराछोरीको पढाइलाई चाहिँ अध्ययन गर्ने सन्दर्भमा थुप्रै विभेदहरूलाई, प्रश्नहरूलाई मैले उठान गरेर चाहिँ मैले यो पुस्तक निर्माण गरेको छु। र खास चाहिँ मलाई जहाँसम्म लाग्दछ, यो मेरो पुस्तक र अरूको पुस्तकमा तुलना गर्नुपर्दा मैले यो पुस्तक लेख्नुभन्दा पनि मैले धेरै चाहिँ मार्क्सवादी पुस्तकहरू, संक्षिप्त व्यक्तिको जीवनीहरू, उपन्यासहरू, साहित्यकारहरूका ठुल्ठुला चाहिँ तपाईँको संस्मरणहरू मैले अध्ययन गरेको छु। र हाम्रो जस्तो यो चाहिँ तपाईँको यो अवस्थामा, यो जेनेरेसनमा तपाईँले भने जस्तै पुस्तक पढ्ने, तपाईँको पुस्तकको खोजी गर्ने, चाह गर्ने यो कुनै पनि तपाईँको चाहिँ भने जस्तो छैन। समाजमा असाध्यै यो चाहिँ यो बरु चाहिँ पुस्तक पढ्नुभन्दा चाहिँ तपाईँको चाहिँ यो लालायत जस्तो चाहिँ रक्सी खाइहाल्ने होइन, अरू अरू फन्टुस काममा चाहिँ लगानी गर्ने, यो पुस्तक पढ्नुपर्छ भन्ने खालको त्यस्तो चाहिँ समाजमा त्यस्तो खालको सोचै छैन। त्यो सोचलाई पनि अलिकति मेरो पुस्तकले अलिकति चाहिँ प्राथमिकता दिन्छ भन्ने पनि हो। र यो पछिल्लो जो हाम्रो तपाईँहरूको जो जेनेरेसन छ अहिले चाहिँ तपाईँको हामीले अध्ययन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने, पढ्ने, मास्टर्स गर्ने, पिएचडी गर्ने जुन खालको अवस्था थियो त्यो गर्ने अवस्था छैन। अहिले खाडी जाने, विदेश जाने, अहिले विदेशको चाहिँ ठुलो मोह छ, त्यतातिर गएर चाहिँ आफ्नो पसिनाहरू त्यहाँ बगाउने, आफूले गरेको सिर्जनाहरू चाहिँ आफ्नो माध्यमबाट आफ्नो ठाउँलाई चिनाउने त्यो खालको अवस्था छैन। त्यो अवस्थालाई पनि मेरो पुस्तकले केही न केही अलिकति चिर्छ भन्ने मलाई लाग्यो।
तपाईँले यो सँगसँगै तपाईँलाई हुन त पहिला चाहिँ प्रश्न गर्नुपर्ने प्रश्न हो यो। तपाईँले थुप्रै पुस्तकहरू पनि पढ्नुभयो, आफ्नै कृतिहरू पनि प्रकाशन गर्नुभयो। सुरुमा तपाईँलाई चाहिँ पुस्तक लेख्नुपर्छ, पुस्तक पढ्नुपर्छ भन्ने कुराको चाहिँ प्रेरित त्यस्तो त्यो अनुभूति तपाईँलाई कति बेला अर्थात् कति कक्षामा पढ्दै गर्दाखेरि अर्थात् मास्टर गर्दै गर्दा अर्थात् चाहिँ ब्याचलर अर्थात् +2 अर्थात् 10 10 कक्षा पढ्दै गर्दा अर्थात् चाहिँ सानैमा कस्तो उमेरमा अर्थात् के कुराले तपाईँलाई त्यतातिर बढी केन्द्रित गर्यो, प्रेरित गर्यो, अध्ययन गर्नुपर्छ, समाजको लागि बुझ्नुपर्छ, पुस्तकहरू लेख्नुपर्छ भन्ने मुख्यतः तपाईँलाई के कुराले प्रेरित गर्यो, तपाईँ चाहिँ यतातिर केन्द्रित हुनुभयो?
खास म सल्यानको ग्रामीण भेगमा म जन्मिएँ। म तपाईँको 62-63मा जुन खालको माओवादी को चाहिँ एउटा खालको आन्दोलनको चर्चा थियो, त्यो चर्चामा म कक्षा 7मा मेरो गाउँको स्कुलमा पढ्थेँ। स्कुलमा पढ्दै गर्दा ठुला मान्छेहरूका मैले चाहिँ किताबहरूको माध्यमबाट म पढ्थेँ। ठुला मान्छे कस्ता हुन्छन्, ठुला मान्छेले के गर्छन्, कहाँ बस्छन् भन्ने खालको मेरो एउटा खालको उत्सुकता थियो। त्यतिखेरमा मेरो एउटा खालको स्मरण छ, 62, 63, 64, 65तिरको कुरा हो। म चाहिँ तपाईँको सानो क्लासमा पढ्थेँ। सानो क्लास, अब गाउँको विद्यालय अलिकति भवनहरू पनि जीर्ण थिए। त्यतिखेर चाहिँ मेरो स्कुलका एकजना शिक्षक वामपन्थी धारका थिए। जुन शिक्षकलाई छोप्न आर्मीहरू स्कुलमा आए। आर्मीहरू आउँदै गर्दाखेरि एउटा खालको नयाँ चाहिँ एउटा के हो त यो चाहिँ, को हुन् त यिनीहरू नयाँ लुगा लगाएका, नयाँ चाहिँ यो त तपाईँको राइफल बोकेका भन्ने भयो। उहाँ शिक्षक चाहिँ भागेर चाहिँ अर्को ठाउँ जानुभयो। त्यसपछि त्यो आर्मीहरूले त्यहाँको टिचरहरूलाई चाहिँ खोजबिन गर्यो, कहाँ जानुभएको छ भन्ने सोधपुछ गर्यो। त्यतिखेरदेखि नै एउटा खालको चाहिँ मलाई सोच चाहिँ यो के हो त, यो किन हो यसरी छोपिएको हो त, किन उहाँलाई चाहिँ छोप्न कोसिस गरिएको हो त, के हो त यो आर्मी भनेको भन्ने खालको सोच भयो। त्यसपछि म उच्च शिक्षाको लागि म काठमाडौँ हानिएँ। अब काठमाडौँ हानिँदै गर्दाखेरि मैले चाहिँ बीपी कोइरालाका, मदन भण्डारीका, तपाईँको चाहिँ तस्लिमा नसरिनका थुप्रै किताबहरू चाहिँ 10 क्लासमा हुँदै गर्दाखेरि केही अध्ययन गरेको थिएँ। त्यसपछि म काठमाडौँ जाँदै गर्दा मैले थुप्रै चाहिँ त्यहाँका लाइब्रेरीहरूमा उपस्थित भएर मैले किताब पढेँ। र विशेष गरी त पुस्तक पढ्ने र पुस्तक लेख्ने चाह मेरो मनैदेखि चाहिँ म ठुलै साहित्यकार बन्छु भन्ने खालको कुरा होइन। अलिकति बाहिर जाँदा डायरी कलम समात्ने मेरो बानी, अनि चाहिँ केही चाहिँ नयाँ कुराहरू देख्दा डायरीमा टिपिहाल्ने अथवा चाहिँ फालिएको पत्रिका मैले चाहिँ नयाँ कुराहरू छ भनेर चाहिँ पट्याएर राखिहाल्ने, ती ससाना बटुलेर ती ससाना कुराले चाहिँ मलाई अलिकति लेख्नुपर्छ भन्ने खालको जागरुक गराएको हो।
पुस्तकको सन्दर्भबाट अलिकति परको सन्दर्भतिर जोडियौँ। पुस्तक सँगसँगै तपाईँले एउटा चाहिँ राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ। जस्तो तपाईँ अहिले नेपाली काङ्ग्रेसको सक्रिय राजनीति गर्दै आउनुभएको छ, विगतदेखि अहिलेसम्मको चाहिँ तपाईँ एउटा जिल्लाको चाहिँ उच्च जिम्मेवारीमा पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ यही राजनीतिमा जोडिनुपर्छ, राजनीति गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ भन्ने कुरा त्यही पुस्तक अध्ययनले प्रेरित गर्यो कि सुरुमा तपाईँलाई कुनै आन्दोलनले, समाजको कुनै मोमेन्टले गर्यो कि पुस्तकले तपाईँलाई त्यो प्रेरित गर्यो?
यो पुस्तक पढेपछि पुस्तकका पानाहरूबाट नयाँ कुराहरू सिक्ने त त्यो स्वाभाविक नै भयो। एउटा मैले पहिला पनि भने, एउटा असल पुस्तकले जीवन नै परिवर्तन गर्छ। पुस्तकले पनि नयाँ कुराहरू त सिर्जना गरेको नै हो। तर राजनीतिको कुरा गर्नुभयो, म यो खास साहित्यिक कार्यक्रममा राजनीतिका कुराहरू नगरौँ भन्ने थियो। अलिकति चाहिँ जिम्मेवारी भएको कारणले चाहिँ मैले केही कुराहरू चाहिँ उत्खनन गर्न गएँ। खास चाहिँ म जुन खालको मेरो पन छ, मेरो खालको सोसाइटी छ, मेरो कल्चर छ, मेरो खालको म वामपन्थी, म अलिकति क्रान्तिकारी टाइपको मान्छे हो। तर अलिकति हाम्रो पारिवारिक परिवारको जुन खालको चाहिँ सबै कुरा खालको अगाडिको हाम्रो पिता पुर्खा अथवा हाम्रो अलिकति परिवार अलिकति लोकतान्त्रिक काङ्ग्रेस निकटको परिवार भएको कारणले चाहिँ कहिलेकाहीँ चाहिँ जय नेपालका शब्दहरू सुन्ने अथवा चाहिँ काङ्ग्रेस भनेको यो पार्टी हो, अथवा काङ्ग्रेस भनेको बीपीले चलाएको पार्टी हो, काङ्ग्रेस भनेको पुनः लोकतान्त्रिक पार्टी हो, यसले चाहिँ फ्रिडम गरेको छ, फोरम गरेको छ, सहयोग गर्छ, समर्थन गर्छ, यो देशकै सबैभन्दा ठुलो पार्टी हो भन्ने खालको म कहीँ कतै चिया चौतारा टोल अथवा चाहिँ आफ्नो गाउँमा मैले सुन्ने गर्थेँ। त्यो लगत्तै चाहिँ म काठमाडौँ उच्च शिक्षाको लागि गएँ। अब त्यहाँ पनि मैले उच्च शिक्षा मात्रै लिइनँ, मैले बाहिरका धेरै चाहिँ अग्रज व्यक्तित्वहरूका मैले कुरा सुनेँ। अब सुन्दै जाँदा बुझ्दै जाँदा अलिकति राजनीति गर्नु पर्दो रहेछ है, सबैको चाहिँ नीति भनेको मूलनीति भनेको राजनीति रहेछ भन्ने खालको बिस्तारै चाहिँ सोच गयो। त्यसपछि राजनीति गर्दै जाँदाखेरि अलिकति चाहिँ परिवर्तन गर्ने जो इच्छा भयो त्यो इच्छाले अलिकति केही कुराले चाहिँ चाह बढाएको हो।
ठिक छ। तपाईँले चाहिँ स्वभावले पनि तपाईँले चाहिँ म कम्युनिस्टको एउटा खालको क्रान्तिकारी स्वभाव भएको व्यक्ति हुँ भन्नुभयो। अहिले चाहिँ तपाईँ चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ आबद्ध हुनुहुन्छ। विशेष गरेर तपाईँलाई के कुराले चाहिँ काङ्ग्रेसप्रतिको बढी चाहिँ मोह अर्थात् काङ्ग्रेसमा चाहिँ लाग्नुपर्ने र चाहिँ क्रान्तिकारी चाहिँ विचार एउटा चाहिँ ऊर्जा हुँदाहुँदै पनि तपाईँले चाहिँ त्यो उसलाई चाहिँ किन क्रमभङ्ग गर्न सक्नु भएन तपाईँको स्वभावलाई?
क्रान्तिकारी विचारलाई म असाध्यै सम्मान गर्छु र विश्व इतिहासमा मार्क्सदेखि लिएर हेगलदेखि लिएर प्रचण्डसम्म आउँदै गर्दाखेरि पनि उहाँहरूको विचारमा कुनै न कुनै ठाउँमा चाहिँ उहाँहरूको आफ्नो सङ्घर्ष आफ्नो समयमा छ, त्यो कुरालाई म असाध्यै सम्मान गर्छु। र विचारमा जुनसुकै निखारता भए पनि म कम्युनिस्टका साथीहरूसँग पनि त्यत्तिकै खालको समन्वय गर्छु। र म कङ्ग्रेसमा लाग्नको कारण नै के हो भने फ्रिडम फोरम, लोकतन्त्र, खुल्ला, यो चाहिँ लोकतन्त्रमा अथवा फ्रिडम फोरममा काङ्ग्रेस जति चाहिँ उदारवादी चाहिँ अरू पार्टी होइनन् भन्ने खालको चाहिँ बुझाइबाट म Democrat Party, Nepali Congress party रोजेको हो। र म अहिले खास सल्यान जिल्लाको नेपाली काङ्ग्रेसको म पार्टी, नेपाली काङ्ग्रेसको जिल्लाको जिल्ला सदस्य हुँदै म पार्टीको प्रवक्ताको जिम्मेवारीमा छु। र म आफै पनि चाहिँ एउटा खालको आन्दोलनबाट, विद्यार्थी मुभमेन्टबाट राजनीतिमा होमिनुपर्छ, फरकपन देखाउनुपर्छ, समाजमा नयाँ परिवर्तन गर्नुपर्छ भन्ने खालको जो सोच चिन्तनमा जो म आएँ, आज मलाई त्यो चिन्तन बिस्तारै मर्दै गएको छ। पोलिटिकल गर्ने, राजनीति त समाजका लागि गर्ने हो, राजनीति त परिवर्तनका लागि गर्ने हो, राजनीति त गरिब जनताका लागि गर्ने हो, राजनीति त त्यो भएन। यो त चाहिँ तपाईँको ठेकादारहरूको कमाइ खाने भाँडोको, पैसा भएको, तपाईँको सुनका सिग्री लगाउनेहरूको, ठेकादारहरूको, दलालहरूको, घर बिक्री गर्नेहरूको, घरेलु बिक्री गर्नेको राजनीति भयो। त्यो प्रति चाहिँ मेरो चाहिँ जहिले पनि मेरो चाहिँ विद्रोह हो। यो मैले चाहिँ आज इन्टरभ्यू दिँदै गर्दाखेरि पनि म चाहिँ एकदम फ्रिडम लोकतन्त्रमा विश्वास गर्ने भएको कारणले चाहिँ मैले पनि काङ्ग्रेसको चाहिँ गलत कुरालाई चाहिँ मैले चाहिँ यो गलत हो है भन्न सक्ने चाहिँ मैले ताकत राख्छु। र चाहिँ नेपालका जुनसुकै पार्टीहरू पनि अहिले चाहिँ हामी जस्ता युवाहरू 20, 22, 23, 24, 50, 25, 30 वर्षका युवाहरू राजनीतिमा जसरी चाहिँ हाम्रो सबै कुराहरू फालेर, हाम्रो जीवनलाई फालेर चाहिँ समाज परिवर्तनको हामी जुन खालको चेष्टाबाट अगाडि बढिरहेका छौँ, त्यो खालको हामीले गरेको लगानी कहीँ कतै डुब्छ कि? अहिले चाहिँ हामी जस्ता मान्छेहरू, हामी जस्ता स्वाधीन मान्छेहरू, हामी जस्ता इमान्दार मान्छेहरूले राजनीति गरेको चाहिँ कोही अथवा चाहिँ कतै हाम्रो चाहिँ लगानी डुब्छ कि भन्ने बिस्तारै चाहिँ यो चिन्तनले देखाएको छ। आजहरू नेपालमा चाहिँ रोजगारीको सिर्जना छैन। हजारौँ आज चाहिँ वैदेशिक रोजगारको लागि चाहिँ आज जन्मिँदै चाहिँ अमेरिका अस्ट्रेलियाको सपना देखेका छन्। अमेरिका अस्ट्रेलिया जान नसक्नेहरू खाडी तपाईँको चाहिँ मलेसिया कतार गएका छन्। त्यही जान नसक्नेहरू चाहिँ गौरीगुण्डा इन्डिया शिमला गएका छन्। त्यो अवस्थाबाट चाहिँ अलिकति चाहिँ वितृष्णित भएर अब हामी गाउँमै गर्नुपर्छ, हामीले नयाँ कुरा दिनुपर्छ, हामीले नदिए कसले दिने भन्ने उद्देश्यका साथ हामी राजनीतिमा आएका हौँ। राजनीति भनेको राम्रो चिज हो, तर राजनीति अहिले फोहोरको डङ्गुर भएको छ। यसलाई चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ सफा गर्नुपर्छ, यो जरुरत छ।
जस्तो कि चाहिँ तपाईँले चाहिँ लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी भएको हुनाले म त्यहाँ आबद्ध भयो भने भन्नुभयो। अर्को कुरा चाहिँ तपाईँले के भन्नुभयो, नेपालका पार्टीहरू भ्रष्ट, एउटा दलाल माफिया, एउटा भनौँ न विशुद्ध चाहिँ एउटा निजी सम्पत्ति आर्जनमा चाहिँ आबद्ध छन्। त्यसमा पनि अझ विशेष गरी तपाईँको चाहिँ नेपाली काङ्ग्रेस नै बढी चाहिँ यसमा मुछिएको कुरा तपाईँले चाहिँ अब तपाईँ हामीले सुनेका छौँ। अहिले चाहिँ यतापट्टि आएर चाहिँ सहकारी ठगीमा पनि चाहिँ नेपाली काङ्ग्रेस चाहिँ जोडिएको छ। यावत जिल्लाका विषयहरू, अब चाहिँ केन्द्रका विषयहरू, स्थानीय तहका विषयहरू, थुप्रै विषयमा काङ्ग्रेस त एउटा भ्रष्टको अखडा हो भन्ने एउटा खालको प्रतिपक्षीहरूको अर्थात् जनताहरूको त्यस्तो किसिमको पनि बुझाइ छ। तपाईँ जस्ता चाहिँ युवाहरू राजनीतिमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसको राजनीति गरिराख्नु भएको छ। राजनीति विशुद्ध समाज सेवा हो र चाहिँ राजनीति भनेको समाजलाई सेवा गर्नुपर्छ भन्ने चाहिँ आम युवाहरूलाई, अहिलेको युवा पिँढीलाई विश्वस्त बनाउनलाई तपाईँहरूले के कस्ता भूमिका खेल्नु पर्ला र तपाईँहरूको त्यसको तपाईँको चाहिँ यसरी चाहिँ मैले गर्न सक्छु र नयाँ पुस्तालाई यो राजनीतिबाट चाहिँ एउटा चाहिँ वितृष्ण भएको अर्थात् चाहिँ फ्रस्ट्रेसन भएको यो जेनेरेसनलाई फेरि चाहिँ सही राजनीतिको चाहिँ ट्र्याकमा ल्याउनुपर्छ र त्यो खालको चाहिँ युवाहरूलाई चाहिँ एउटा मोटिभेट गर्नुपर्छ, युवाहरूलाई बुझाउनुपर्छ भन्ने तपाईँको त्यस्तो खालको अनुभूति, तपाईँको त्यस्तो खालको केही छ भने यसो बताउनु न।
यो मुलुकमा र यो नेपालको सन्दर्भमा जति राजनीतिक दलहरू स्थापना भएका छन् ती राजनीतिक दलहरू कुनै पनि राजनीतिक दलहरू सही ढङ्गले अगाडि बढेका छैनन्। चाहे त्यो नेपाली काङ्ग्रेस होला, चाहे त्यो राप्रपा होला, त्यो नेकपा एमाले होला, चाहे त्यो नेकपा माओवादी होला, अहिले पछिल्लो समय गर्छु भनेर आएको रासोपा होला, कुनै पनि जनताको हितमा काम गरेको राजनीतिक पार्टीहरू छैन। र विशेष गरी हजुरले सोध्नुभयो नेपाली काङ्ग्रेस पार्टी त लोकतान्त्रिक पार्टी हो भन्नुभयो। विगतमा मैले नेपाली काङ्ग्रेस पार्टी सबै कुरामा ठिक छ मैले भनेकै पनि छैन। मैले हिजो काङ्ग्रेसभित्र पनि असाध्यै एउटा खालको गणेशमान सिंह जो नेपालमा प्रधानमन्त्री दिँदै गर्दाखेरि पनि म प्रधानमन्त्री खान्न भन्ने पार्टीको कार्यकर्ता भएको हैसियतले पनि र हिजो चाहिँ एउटा खालको नेपालको सन्त नेताको रूपमा कृष्णप्रसाद भट्टराईसम्म चाहिँ जो चाहिँ आज चाहिँ बालुवाटारबाट निस्किँदै गर्दाखेरि एउटा सुरै कराई अथवा छाता लिएर निस्कन सक्ने यति एकदम सादगीपन चाहिँ एउटा खालको नेपाली जनताको नाममा चाहिँ काम गर्न सक्ने मान्छे अथवा हाम्रै पनि चाहिँ अहिले नजिकै अहिले चाहिँ हाम्रो पूर्व स्वर्गीय पार्टी सभापति सुशील कोइराला जुन संविधान बन्यो, सुशील कोइरालाको सम्म पनि एक रुपियाँ चाहिँ उसको ब्याङ्क खाता नभएको, अहिले चाहिँ तपाईँको चाहिँ एउटा मोबाइल भएको असाध्यै सादगी सुशील कोइराला, कृष्णप्रसाद भट्टराई, तपाईँको चाहिँ गणेशमान सिंह, सुवर्ण शमशेर जस्ता चाहिँ महान चाहिँ नेताहरूको त्यो सामिप्यताबाट, त्यो खालको चाहिँ उहाँहरूको चाहिँ विचारबाट प्रभावित भएर उहाँको विचारबाट अनगन्ती रूपमा चाहिँ प्रेरणा भएर म अगाडि बढेको मान्छे हुँ। र अहिले गरी विशेष गरी चाहिँ पछिल्लो समय पनि नेपाली काङ्ग्रेसमा पनि स्वर्गीय प्रदीप गिरी, अहिले वर्तमान सांसद चन्द्र भण्डारी देशको समसामयिक रूपमा विषय उठाउनु भएको छ। धेरै पार्टीहरू चाहिँ सबै कुरा चाहिँ नेपाली काङ्ग्रेसले दुधले नुहाएको छ भन्ने कुरा छैन, त्यहाँभित्र पनि तपाईँको चाहिँ कटिङ गर्नुपर्नेछ, छानबिन गर्नुपर्नेछ। दोषी छ भने नेपाली काङ्ग्रेसमा पनि भित्र मान्छेहरू छन् भने कारवाही गर्नुपर्छ, यो मैले भनिरहेको छु। र अलिकति नेपालको समग्र रूपमा पार्टीहरूलाई चाहिँ सुधार गर्ने हो भने म त त्यो देख्दिनँ। सुधार गरेर चाहिँ नेपालको राजनीतिबाट चाहिँ समाज परिवर्तन हुन्छ, विकास हुन्छ, त्यो चाहिँ मलाई आशा छैन। म आफै पनि फ्रस्ट्रेसनमा छु। तर पनि अझै पनि चाहिँ यो सबैको मूलनीति राजनीति भएको कारणले चाहिँ गम्भीर छलफल गरेर नयाँ ढङ्गबाट अब चाहिँ जनतालाई चाहिँ डेलिभरी दिने कुरामा, जनतालाई चाहिँ बाटाघाटाको सुविधा दिने कुरामा, अब तपाईँको चाहिँ लाखौँ लाख विदेशीका युवाहरूलाई चाहिँ नेपाल फर्काउने कुरामा, अब चाहिँ नेपालमा उत्पन्न भएका सबै पार्टीहरूबाट तपाईँको लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ, पार्टीको विकल्प पार्टी नै हुन्छ, नयाँ आउने कुरा छैन। यी चाहिँ दलहरूबाट सचिएर अब मुलुकप्रतिको चाहिँ आफ्नो चाहिँ आफ्नो हो भनेर मुलुकलाई चाहिँ आफ्नो देहमा राखेर अगाडि बढ्नुपर्छ र त्यसको अगाडि बढ्ने कुरामा हामी जस्तो सचेत मान्छेले खबरदारी गर्न तपाईँको गजगज्याउन छोड्नु हुँदैन।
ठिक छ, तपाईँले चाहिँ खबरदारी गर्ने कुराहरू गर्नुभयो, तपाईँले चाहिँ आफ्नो विषय राख्नुभयो। अहिले पनि चाहिँ तपाईँ सक्रिय राजनीति गरिराख्नु भएको छ। तपाईँको आफ्नै पालिकादेखि लिएर सबै चाहिँ स्थानीय तहहरूमा अहिले चाहिँ भ्रष्ट एउटा चाहिँ सबै चाहिँ सरकारको तिनवटै सरकारको तिनवटाको एउटा मिलोमतोमा स्थानीय तहहरूमा विभिन्न चाहिँ सरकारी कार्यालयहरूमा चाहिँ तपाईँहरूको राजनीतिकै संलग्नतामा चाहिँ त्यहाँ भ्रष्टाचार हुने, त्यहाँ चाहिँ व्यथिति हुने, त्यस्तो विसङ्गति हुने चाहिँ पनि देखिन्छ। तपाईँहरूको त्यसमा चाहिँ मौन चाहिँ तपाईँहरू मौन हुनुहुन्छ, त्यसमा तपाईँहरूले कुनै खालको एउटा खालको एक्सन लिएको पनि देखिन्न। अब तपाईँले चाहिँ आगामी दिनमा चाहिँ सल्यानको चाहिँ काङ्ग्रेसको राजनीति आन्दोलन र सल्यान जिल्लामा चाहिँ भएका व्यथितिलाई त्यो राजनीतिक ढङ्गले कसरी हल गर्ने सोच्नु भएको तपाईँले?
नेपालका पपुलर राजनीतिक लिडरहरूको मैले योभन्दा पहिला नै कुरा गरिसकेँ र विशेष गरी हजुरले सल्यानको कुरा, कर्णाली प्रदेशतिर चाहिँ मेरो आफ्नै पालिकाको कुरा हेर्दा म जो स्थानीय जो तहहरू छन्, यी स्थानीय तहहरू त भ्रष्टाचारका खोरहरू हुन्। स्थानीय तह यति भ्रष्टाचार भएका छन्, तपाईँको चाहिँ कर्मचारी, करार कर्मचारी पुरै आफ्ना कार्यकर्ताहरू भर्ती भएका छन्, डोजरहरू आफ्नो वडा अध्यक्षलाई चाहिँ मनपरी चलाउन दिएको छ, तपाईँको चाहिँ भरपाई बिलहरू चाहिँ मिलाइएको छ, तपाईँको चाहिँ करोडौँ भ्रष्टाचार भएका छन्। स्थानीय तह भ्रष्टाचारको एउटा खालको अखडा भन्नुपर्छ। यो स्थानीय तह आइसकेपछि पुरै चाहिँ मान्छेहरू चाहिँ भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्। अब मेरै आफ्नै पालिकामा पनि हामीले पटक पटक चाहिँ गाउँपालिकाको अध्यक्ष अथवा गाउँपालिकाको जिम्मेवार सरकारमा बसेका मान्छेहरूलाई पटक पटक तपाईँको चाहिँ सडकका माध्यमबाट अथवा चाहिँ लेखको माध्यमबाट अथवा चाहिँ भेटेर सुझावको माध्यमबाट हामीले चाहिँ खबरदारी दिने गरेका छौँ। तर खबरदारी दिए पनि यो एउटा खालको नियम हो, एउटा खालको सिस्टम हो। माथि पार्लियामेन्टदेखि लिएर तलसम्मका मान्छेहरूले चाहिँ आज भ्रष्टाचार चाहिँ चुर्लोमा डुबेका छन्। आज स्थानीय तहको त कुरै नगर्नुहोस्, न चाहिँ त्यहाँ शैक्षिक नीति छ, न त्यहाँ चाहिँ तपाईँ विकासको बहस छ, न त्यहाँको चाहिँ शैक्षिक कुराहरू फेर्ने कुरा छ, न स्वास्थ्यको कुरा छ, न शिक्षाको कुरा छ। कुनै पनि कुराहरू चाहिँ सही ढङ्गले अगाडि बढेको छैन। यो चाहिँ तपाईँको प्रदेश सरकारहरू चाहिँ खारेज गर्नुपर्छ। यो प्रदेश सरकारहरू चाहिँ यो सङ्घीयताको बोझ भएको छ, यो प्रदेश सरकार पङ्गो भएको छ, स्थानीय तहलाई जिम्मा दिएको छ तर बजेट छोडाएको छैन। बजेट छोडेको आफ्नो चाहिँ दल निकटको कार्यकर्तालाई चाहिँ बाँडिने कार्यक्रम छ। त्यहाँ डिपिआरको नाममा, त्यहाँ तपाईँको डोजरको नाममा, त्यहाँ चाहिँ एउटा शिक्षा प्रमुखको नाममा, रोजगार संयोजकको नाममा विभिन्न नामहरू राखेर लुट्ने काम भएको छ। यसलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीले खबरदारी गर्नुपर्छ र हामीले आफ्नो गर्ने कुराहरू गरेका छौँ।
ठिक छ, हामी चाहिँ यो राजनीतिक परिवेशभन्दा अलिकति फरकको परिवेशमा जाउँ। अहिले चाहिँ सामाजिक परिवेशको हिसाबले युवा पुस्ता विदेश पलायन हुने चाहिँ समस्या बढ्दो छ। अहिले चाहिँ कलेजहरू, स्कुलहरूमा चाहिँ, क्याम्पसहरूमा चाहिँ विद्यार्थीहरूको एकदम न्यूनभन्दा पनि न्यून चाहिँ अवस्था चाहिँ छ। जस्तो विदेश पलायनलाई रोक्न नेपालको राजनीतिक आन्दोलनले कसरी भूमिका खेल्नुपर्छ होला र तपाईँको यो विषयमा तपाईँको चाहिँ युवाहरूलाई के कस्तो खालको तपाईँले चाहिँ सन्देश चाहिँ राजनीति, तपाईँ एउटा राजनीतिक आस्था, एउटा राजनीतिक लिडर भएको हुनाले तपाईँले यसलाई कसरी चाहिँ युवाहरूलाई प्रेरित हुने गरी चाहिँ सन्देश दिन चाहनुहुन्छ?
यो पहिलो कुरा त राजनीतिक लिडरसिपहरू जो खालको संसदको नेतृत्वमा पुग्नु भएको छ, उहाँहरूले खास राजनीति म मेरो लागि होइन, म समाजको लागि राजनीति गर्छु भनेर सोच्नु पर्दछ। आज तपाईँले भने जस्तै नौजवान युवाहरू, लाखौँ युवाहरू, क्षमता भएका युवाहरू अस्ट्रेलिया, अमेरिका कुदिरहेका छन्। यो डरलाग्दो एउटा खालको सपनाको, यो एउटा खालको सपनाको देश भनिएको छ, त्यहाँ भाँडा माझिरहेका छन्। आज अमेरिका जान तछाड मछाड छ। अमेरिका जाने मान्छेहरूलाई अहिले चाहिँ पैसा लगानी गर्छन् मान्छेहरूले। त्यो खालको अवस्थाबाट एउटा मुलुक बनाउनको लागि युवाहरू, नौजवान युवाहरू जबसम्म चाहिँ मुलुकमा रहँदैनन् तबसम्म चाहिँ यो मुलुक रहँदैन। हामी तपाईँ जस्ता मान्छेहरू चाहिँ एउटा युट्युब, तपाईँहरू एउटा युट्युब च्यानल खोल्नु भएको छ, म यहाँ नेपालमा के गर्छु भनेर चाहिँ तपाईँहरूले च्यानल खोल्नु भएको छ। त्यसको निमित्त तपाईँको चाहिँ क्यामेराका कुरा, तपाईँको रिपोर्टिङका कुरा, तपाईँको अफिसका कुरा राज्यले त्यसलाई चाहिँ पर्याप्त रूपमा सहुलियत दिएको छैन अथवा प्रोत्साहन दिएको छैन। हामी त के गर्नको लागि आएको हो नि। खास हामी जस्ता मान्छेहरू चाहिँ अमेरिका, अस्ट्रेलिया बाहिर जाने हो भने यहाँ मुलुक कसले बनाइदिने हो? आज जग्गाहरू पुरै बाँझा भएका छन्। आज चाहिँ गाउँमा चाहिँ मर्दाको चाहिँ मलामी छैन, अब चाहिँ जन्तीहरू जाने मान्छेहरू छैनन्। आज पुरुषको सङ्ख्या घट्दैछ, महिलाहरू चाहिँ तपाईँको चाहिँ महिलाहरूको मात्रै चाहिँ बसोबास छ, बुढाबुढीहरूको मात्रै बसोबास छ। मैले किताबमा यस्ता कुराहरू चाहिँ उठाएको छु। मैले चाहिँ वृद्ध वृद्धाको चाहिँ जिम्मामा गाउँघर भनेर चाहिँ मैले पुस्तकमा उठाएको छु। अनि तपाईँको चाहिँ यो पुरै चाहिँ मान्छेहरू आज मेरै गाउँपालिकाको कुरा गरौँ, मेरै जिल्लाको कुरा गरौँ, आज चाहिँ हामीसँगै राजनीतिमा लडीउडी खेलेका साथीहरू, हामीसँगै पढेका साथीहरू, ब्याचलर गरेका साथीहरू, मास्टर्स गरेका साथीहरू, इन्जिनियर पढेका साथीहरू आज सबै बाहिर गएका छन्। आज सपनाको थोक भएको छ। अमेरिका गएका साथीहरू अमेरिकामै बस्नुभएको छ, फर्किन चाहनु भएको छैन, किन यहाँको वातावरण छैन, यहाँको राजनीतिक अस्थिर छ, यहाँको चाहिँ आन्दोलन छ, यहाँको अहिंसा छ, यहाँको चाहिँ रोजगारी छैन, यहाँ बसेर कुनै भविष्य नदेखेर साथीहरू बाहिर जानुभएको छ। यसको निमित्त सरकारले चाहिँ तपाईँको चाहिँ दुईवटा क्याटेगोरी गर्नुपर्छ। एउटा कुरा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ एकदम चाहिँ यहाँ चाहिँ कल कारखाना उद्योग स्थापना गर्नुपर्छ। युवाहरूलाई पहिलो कुरा रोज्नलाई यहाँ ठुला ठुला चाहिँ तपाईँको चाहिँ चप्पल कारखानाहरू छन्, तपाईँको धागो कारखानाहरू छन्, बाहिरबाट आएर मान्छेले काम गरिरहेका छन्। यहाँ थुप्रै चाहिँ कारखानाहरू छन्। त्यो कारखानाहरू चाहिँ राजनीतिक पार्टीका छन्, पार्टीका कार्यकर्ताहरू बस्छन् अनि त्यहाँ चाहिँ सही मान्छेले काम गर्न पाउँदैन। त्यहाँ तपाईँको कार्यकर्ताहरू विद्यालयमा जाने हो भने पार्टीका चाहिँ झोलेहरूले नेतृत्व गरेका छन् विद्यालयहरू पुरै चाहिँ त्यो विद्यालयहरू तपाईँको त्यही पार्टीका कार्यकर्ता तिनीहरूकै छोराहरू भर्ती हुन्छन्। अनि सल्यान रुकुमबाट आएका ट्यालेन्ट मान्छेहरू पढ्न पाउँदैन, फी तिर्नुपर्छ, उनीहरूको दैनिकी गुजारा गर्न गाह्रो भएको छ, उनीहरू त्यसको भविष्य देख्दैनन् अनि बाहिरको कुरा सोचिरहेका छन्। पहिलो कुरा शैक्षिक स्तरलाई चाहिँ अलिकति प्राज्ञिक ढङ्गले, फरक ढङ्गले चाहिँ तपाईँको चाहिँ हेर्नुपर्छ। पाठ्यक्रम चाहिँ तपाईँको चाहिँ योभन्दा चाहिँ 2 दशक अगाडिको पाठ्यक्रम रेट्या छ, त्यही चाहिँ पाठ्यक्रम चेन्ज गर्नुपर्दछ र नयाँ कुराहरूको तपाईँको चाहिँ सिर्जना गर्नुपर्दछ। पुस्तकालय निर्माण गर्नुपर्दछ, पुस्तक पढ्ने बानीको विकास गर्नुपर्दछ। तपाईँको चाहिँ लाइब्रेरीको नाममा चाहिँ आज चाहिँ गाउँ गाउँमा लाइब्रेरी त गएका छन्, तर लाइब्रेरीहरू तपाईँको किताबहरू च्यातिएर फालिएका छन्। लाइब्रेरीको कुनै चाहिँ त्यसको अस्तित्व छैन। लाइब्रेरीलाई अलिकति पुनः चाहिँ पठन संस्कृतिको विकासको रूपमा एउटा बहसको रूपमा लैजानु पर्दछ। अनि तपाईँको सँगसँगै युवा पलायनलाई रोक्नको लागि चाहिँ जति चाहिँ नेपालमा कल कारखाना छन्, उद्योगहरू छन्, विभिन्न चाहिँ कृषि औजारहरू छन्, तपाईँको चाहिँ विभिन्न उपकरणहरू छन्, छाला जुत्ता, तपाईँको धागो कारखाना, गुर कारखाना, सिमेन्ट फ्याक्ट्री, कोक फ्याक्ट्री, यी थुप्रै फ्याक्ट्रीहरूमा चाहिँ क्याटेगोरीको रूपमा चाहिँ नेपालीका युवाहरूलाई त्यहाँ चाहिँ राख्नुपर्दछ, उचित पारिश्रम दिएर राख्नुपर्दछ। अर्को कुरा चाहिँ यदि चाहिँ नेपाल सरकारको यहाँको चाहिँ शैक्षिक प्राज्ञिकलाई यहीँ रोक्ने हो भने, विदेशलाई पठाउने होइन भने नेपाल सरकारले चाहिँ यहाँबाट चाहिँ छान्नुपर्दछ, तपाईँ ग्रेड गर्नुपर्छ। आज नेपालमा चाहिँ एमबिबिएस पढ्न सक्छ, एमडी पढ्न सक्छ, तर उसमा पैसा छैन। नेपाल सरकारले उसलाई एमबिबिएस पढ्ने पैसा दिनुपर्दछ, तर त्यो एमबिबिएस पढिसकेपछि उसले आफ्नो तलबबाट नेपाल सरकारलाई पैसा फिर्ता गर्न सक्नुपर्छ। त्यो खालको नीति ल्याउनु पर्दछ। आज एमबिबिएस पढ्न खोज्छ, इन्जिनियर पढ्न खोज्छ, तपाईँको चाहिँ पाइलट पढ्न खोज्छ, तर उसमा पैसा हुँदैन। पैसा नभइसकेपछि ऊ विदेश पलायन हुन्छ। तर त्यो कुरा चाहिँ नेपाल सरकारले मन्त्री परिषदबाट नीति गराएर एमबिबिएस पढ्ने मान्छेलाई ग्रेड गरेर वर्ष वर्षसम्म तपाईँको चाहिँ अहिले चाहिँ कुनै गाउँपालिकाहरूले पढाएका छन् नि, त्यसै गरी सरकारले नीति ल्याएर एमबिबिएस पढ्नेलाई, इन्जिनियर पढ्नेलाई, पाइलटहरू पढ्नेलाई, विभिन्न चाहिँ राम्रो चाहिँ विषय पढ्नेलाई नेपाल सरकारले चाहिँ त्यो खालको चाहिँ बिना धितो लोन दिनुपर्छ, लगानी गर्नुपर्छ। त्यो लगानी त्यही विद्यार्थीबाट पढिसकेपछि फिर्ता गर्ने एउटा नीति बनाउनुपर्छ। त्यो नीति भइसकेपछि अलिक कम चाहिँ बाहिर जान अलिकति पलायन हुनबाट रोकिन्छ होला।
नीति त कसले बनाउने? नीति चाहिँ भन्नुहुन्छ तपाईँ, नीति बनाउने भन्नुभयो, तपाईँकै सरकार चाहिँ सरकारमा छ, तपाईँको सरकार अहिले मात्र होइन 70 वर्षदेखि एउटा नेपाली काङ्ग्रेस यता चाहिँ सत्तामा छ, तपाईँ पनि आफै चाहिँ एउटा चाहिँ पार्टीको चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ। तपाईँले भन्नुभयो राजनीतिक क्याम्पसहरू, कलेजहरूमा राजनीतिक अखडा छ, पार्टीकै अखडा छ। तपाईँहरूले चाहिँ कुरा मात्र गर्नुहुन्छ क्या, तपाईँहरूले चाहिँ मिडियामा कुरा गर्नुहुन्छ, छलफल मात्र गर्नुहुन्छ। तपाईँहरूको चाहिँ पार्टीसँग तपाईँको चाहिँ पार्टीले यो खालको नीति बनाएर अगाडि बढ्दैन। तपाईँहरू नेताहरूसँग चाहिँ तपाईँहरूले यो खालको छलफल र बहस चाहिँ तपाईँहरू गर्नु हुँदैन। खासमा तपाईँहरू त यो विषय त तपाईँको पार्टी सत्ता सरकारमा लामो समयसम्म चाहिँ छ, यसलाई त तपाईँको सरकारले, तपाईँको चाहिँ सत्ता तपाईँहरूले एउटा पहल कदमी लिनुपर्ने हो। त्यसो यसमा त तपाईँहरूको पहल कदमी पुगेन जस्तो लाग्दैन तपाईँहरूलाई?
यसको काम चाहिँ गभर्मेन्ट गर्ने हो, नेतृत्वले गर्ने हो, सरकारले गर्ने हो। स्थानीय तहको म प्रमुख भइदिएको भए मैले नीति ल्याउने हो। हामी तल्लो तह एउटा जिल्ला स्तरको, प्रदेश स्तरको अथवा चाहिँ स्थानीय लेभलको कार्यकर्ता हो। नीति निर्माणमा बसेका मान्छेहरूले चाहिँ आजको यो मुलुकको प्रधानमन्त्रीले गर्ने हो, शिक्षा मन्त्रीले गर्ने हो, त्यो सरकारले गर्ने हो, त्यसको गभर्मेन्टले गर्ने हो। त्यो खालको सरकारले नीति ल्याउने। जसो काङ्ग्रेसले धेरै सरकारको नेतृत्व गर्यो भन्नुभयो, काङ्ग्रेसले सरकारको नेतृत्व गर्दै गर्दा नल्याएको कुरा होइन। तपाईँको चाहिँ एउटा विश्वविद्यालय हुँदै गर्दाखेरि 7वटा विश्वविद्यालय निर्माण गर्ने पार्टी नेपाली काङ्ग्रेस नै हो। तपाईँको चाहिँ एउटा चाहिँ स्वास्थ्य चौकी हुँदै गर्दाखेरि चाहिँ हजारौँ स्वास्थ्य चौकीको अवधारणा ल्याउने कुरा, एउटा विमानस्थल हुँदै गर्दाखेरि सयौँको रूपमा विमानस्थलको ल्याउने कुरा, यी थुप्रै चाहिँ पार्टीले काम गरेको हो। तर खालको गर्नुपर्ने खालको अझ नयाँ ढङ्गले गर्नुपर्ने र पुगेको छैन। यसलाई चाहिँ सरकारमा बसेका मान्छेले चाहिँ त्यो नेपाली काङ्ग्रेसको सरकारको नेतृत्व होस्, चाहे त्यो एमालेको होस्, चाहे विभिन्न राजनीतिक पार्टीको जुन खालको नेतृत्व तहमा बस्नुभएको छ, जुन खालको नीति निर्माण गर्ने तहमा बस्नुभएको छ, त्यो नीति निर्माण गर्ने तहका मान्छेहरूले त्यो खालको बुझिदिनुपर्छ। उहाँहरू गाउँ आउनुपर्दछ। हेलिकप्टर चढेर आज जुन खालको आज विरक्तिको समस्या छ नि गाउँमा, तपाईँको चाहिँ आज भूकम्प आयो, भूकम्प गएको चाहिँ आज तपाईँको चाहिँ वर्षौँ भइसक्यो, आज पहिलो किस्ताको दोस्रो किस्ताको पैसा पाएका छैनन्। भूकम्प पीडितहरू अझै पनि पालमा बस्न बाध्य भएका छन्। हजारौँ सरकारहरू फेरिएका छन्, हजारौँ मुख्यमन्त्रीहरू फेरिएका छन्, हजारौँ मन्त्रीहरू फेरिएका छन्। यो खालको समस्या, यो खालको एउटा व्यक्तिको स्वयं म एउटा नेपाली काङ्ग्रेसको युवाले भनेर मात्रै छैन, समग्र रूपमा देशमा तपाईँको चाहिँ बदलाव ल्याउनुपर्छ। त्यसको परिवर्तन भएको छ। आज चाहिँ एउटा खालको छुट्टै आज चाहिँ यही राजनीतिक फ्रस्ट्रेसनका कारणले, यो राजनीतिक फ्रस्ट्रेसनका कारणले बालेन जस्ता मान्छेहरू, हर्क जस्ता, गोपी हमाल जस्ता मान्छेहरू फेरिएका त हुन् नि, आएका त हुन् नि। परिवर्तन त बिस्तारै भइरहेको छ नि। आज चाहिँ राजतन्त्रको बहस भएको छ। राजतन्त्र आफै जनताले चाहेर राजतन्त्र होइन, यहाँका राजनीतिक दलहरूले काम ठिक नगरिसकेपछि राजतन्त्रै ठिक हो कि भन्ने खालको कुरा चाहिँ आज सडकमा आएको छ नि। आज कोही चाहिँ अभियन्ताका नाममा, तपाईँको चाहिँ दलितका नाममा विभिन्न चाहिँ सडकमा आन्दोलन भइरहेका छन् नि। यो सरकारको असफलताको कारणले हो, सरकारमा बसेका मान्छेहरूको असफलताका कारणले हो। यिनीहरूबाट वितृष्णित भए जनताहरू। आज जस्तै टुडीखेलमा अस्ति प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई जुन खालको नाराबाजी भयो नि, योबाट उनले काम गर्न सक्दैन भन्ने फ्रस्ट्रेसन हो। जस्तै आज चाहिँ सडकमा चाहिँ राजाको बहस चलिरहेछ नि, राजतन्त्र त आवश्यक छैन भन्ने मान्छे हो, राजाको आवश्यकता पनि छैन, राजाको अब चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना भएर सरकार चल्छ भन्ने कुरा त छैन। तर राजा जनताले चाहेर ल्याएको होइन, राजनीतिक दलहरूप्रति फ्रस्ट्रेसन परिसकेपछि विकल्पको रूपमा मान्छेहरूले बिस्तारै खोजिरहेका छन् र त्यो बिस्तारै त्यो विकल्प आउँछ। त्यो दलको विकल्पमा दल हुन्छ, तर नयाँ ढङ्गले अगाडि बढ्छ।
ठिक छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ। तपाईँको चाहिँ पुस्तक छिट्टै बजारमा आएको चाहिँ हामीले पाउँ। तपाईँले चाहिँ शुभकामना पनि। अन्तिममा तपाईँले चाहिँ एउटा चाहिँ तपाईँ एउटा बौद्धिक, एउटा लेखक, एउटा राजनीतिज्ञ, तपाईँले चाहिँ अब आम युवालाई, आम सल्यानी युवा, आम चाहिँ नेपाली चाहिँ युवाहरूलाई तपाईँको चाहिँ सन्देश के छ?
समग्र रूपमा पुस्तकदेखि लिएर सबै जीवन जगत पोलिटिक्सका विषयमा कुरा भयो, खुसीको कुरा हो। हामी यही बहसबाट, यही सुरुवातबाट हामीले चाहिँ अब चाहिँ आम युवाहरू, म जस्तै मेरो उमेरका युवाहरूलाई अब चाहिँ तपाईँ हामी लाग्नुपर्छ, तपाईँ हामी लाग्नुपर्छ। यो मैले एउटा व्यक्तिले गरेर होइन, तपाईँ जस्तो पत्रकारिताको ठाउँबाट पत्रकारिताले खबरदारी गर्ने, म राजनीतिक एउटा लिडरसिप भएको हैसियतले राजनीतिक नेतृत्वबाट खबरदारी गर्ने, आफ्नो पेसा वर्गबाट चाहिँ अब तपाईँको चाहिँ खबरदारी गर्नुपर्दछ, सकारात्मक काम गर्नुपर्दछ। अब तपाईँको चाहिँ आफू पेसा तपाईँको चाहिँ दुःख गर्न सक्नुपर्दछ, श्रम गर्न सक्नुपर्दछ। सबैलाई चाहिँ एकाकार भएर चाहिँ अलिकति चाहिँ बाहिर खाडीभन्दा पनि अब तपाईँको चाहिँ बाहिरको कुराभन्दा पनि अलिकति पठन संस्कृति, खबरदारिता, अन्वेषण, खोजतिर लाग्नुपर्दछ। पछिल्लो पटक युवाहरू दुर्व्यसनीमा फँसेका छन्, रक्सी खाइरहेका छन्, दारू खाइरहेका छन्, तास खेलिरहेका छन्, तपाईँको काम छैन, थुप्रै कामहरू छ नि। गाउँघरतिर पनि तपाईँको चाहिँ थुप्रै जग्गाहरू बाँझा भएका छन्, काम गर्ने मन छैन, सुविधा खोजिरहेका छन्। अलिकति सङ्घर्ष, अलिकति तपाईँको चाहिँ अलिकति खोज अनुसन्धान, अथवा आफ्नो आफ्नो ढङ्गबाट आफ्नो जुन पेसामा छ, जुन खालको चाहिँ काम गरिरहेको छ, त्यही पेसाबाट खबरदारी गरौँ, सकारात्मक ढङ्गले अगाडि बढौँ, सबैभन्दा सोच सकारात्मक गरौँ, त्यसपछि नै हाम्रो मुलुक अगाडि बढ्छ र हामी अगाडि बढ्ने प्रयत्नमा जान्छौँ।
हस्, धन्यवाद। हस्।
धन्यवाद, धन्यवाद।